नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि लेभलको पुस्तकहरू अथवा आफूलाई चाहिएको विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र तपाईले हाम्रो च्यानलमा जानको लागि आफ्नो सर्चमा माथि सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर टाइप गर्नुहोस् अनि सर्च बटन थिच्नुहोस्। त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ तपाईलाई चाहिएको हरेक विषय, तपाईलाई जे पढ्न मन लाग्छ, कथा सुन्न मन लाग्छ भने बाहिरी कथाहरू पनि छ, आफ्नो कोर्स स्टडी गर्नु मन लाग्छ भने कोर्सको हरेक किसिमका कोर्सको कक्षा नर्सरीदेखि मास्टरसम्मका विषयहरू हामीले बनाएर राखेका छौँ। र मलाई आशा छ तपाईले यदि हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहुनेछ, आफ्नो साथीहरूलाई सजेसन पनि दिनुहुनेछ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलको बारेमा। र फेरि पनि म तपाईहरू सामु आएको छु आज मेरा प्यारा भाइ बहिनीहरूलाई पढाउनको लागि। र आजको हाम्रो टपिक छ स्पोर्ट्स भनेर। के छ? SPORTS sports भनेको छ। स्पोर्ट्स भनेको खेलहरू हो है नानी बाबुहरू। के अब म तपाईहरूलाई पढाउन सुरु गरौँ त? तपाईहरू रेडी अवस्थामा हुनुहुन्छ? तयारी अवस्थामा? यदि हुनुहुन्न भने तपाईहरूले एकछिन यो भिडियोलाई रोकेर कपी कलम लिएर बस्न सक्नुहुनेछ र म तपाईहरूलाई केही खेलहरूको बारेमा आज सिकाउन जाँदैछु, भन्न जाँदैछु। ध्यान दिएर सुन्नुहोला है त। ल भन्नुहोस् त, तपाईहरूले के के खेल खेल्नु भएको छ? ल भन्नुहोस्। सर हामीले कबड्डी खेलेका छौँ। हो ठिक हो। त्यस्तै अरू? Sir ludo, cricket, football, skipping, डोरी खेल आदि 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 खेल्नु भएको होला होइन त? हो सर। ल अब हामी यहाँ तपाईलाई केही खेलहरू दिएको छ, त्यो खेलहरूको बारेमा पढ्न जाँदैछौँ। र आजको हाम्रो यो भिडियो भनेको मात्र खेलहरूको बारेमा पढ्ने, कस्तो खेललाई के भनिने रहेछ। तपाईहरू देख्नुहुन्छ खेलहरू खेलेको विभिन्न खेलहरू र त्यो खेललाई के नाम भनिन्छ त्यो आज हामी सिक्न जाँदैछौँ है त नानी बाबुहरू। अब म पढाउन तपाईहरूलाई सुरु गरौँ त? हुन्छ सर, सुरु गर्नुहोस्। ल अब हामीले माथि देख्न सक्छौँ रातो अक्षरमा लेखिएको छ SPORTS sports भनेको छ। स्पोर्ट्स भनेको खेलहरू हो र SPORT भन्यो भने स्पोर्ट हुन्छ, त्यो भनेको खेल हो। SPORT भनेको एउटा मात्र खेल, खेल मात्र हो। त्यस्तै लास्टमा यस थपेको छ, हामीले हेर्न सक्छौँ। यो यस थप्यो भने बहुवचन भयो, स्पोर्ट्स भयो, यो भनेको खेलहरू हो है त। ल अब हामीले पहिलो चित्रमा यहाँ हेर्न सक्छौँ। यहाँ के देख्छौँ त? यहाँ रातो कपडा लगाएको मान्छे देख्छौँ र अर्को सेतो कपडा लगाएको मान्छे देखेका छौँ। र तिनीहरूले के गरेको छ त? लात्तीले बल हानेको छ। अब यस्तो लातले बल हान्ने गेमलाई के भन्ने रहेछ त? खुट्टाले बल हान्ने गेमलाई के भन्ने रहेछ? अब हामी पढौँ है त। हुन्छ त? यस्तो गेमलाई हामीले FOOTBALL football भन्छौँ। के भन्छौँ रे? FOOTBALL football भन्छौँ। तपाईहरू म सँगसँगै भन्नुहोस् है त। FOOTBALL football भन्छ। के भन्छ? FOOTBALL football भन्छ। र फुटबल खेल्नु भएको छ त? फुट भनेको खुट्टा, बल भनेको भकुन्डो। खुट्टाले हानेर खेल्ने खेललाई के भन्ने रहेछ? फुटबल भनिने रहेछ। त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ त। यहाँ के देखेको छौँ? मैले गोलो लगाएको चित्रमा हेर्नुहोस् त, यहाँ हामीले के देख्न सक्छौँ? नेट छ। नेटको दुवैतिर मान्छेहरू छन् र उताबाट एउटाले बललाई हानेको छ जोडले र यतादेखि दुईवटा कालो कपडा लगाएको मान्छेहरूले बललाई छेकेको छ। हो, यस्तो गेमलाई हामीले के भन्ने रहेछौँ? अब यो हामी पढ्छौँ। यहाँ लेखेको छ VOLLEY भली, BALL बल। यो गेमलाई के भन्ने रहेछ? भलिबल भनिने रहेछ। हो, यस्तो गेम खेलेको देख्नु भएको छ त? बल हान्ने नेटबाट।
हो, यस्तो गेमलाई के भनिने रहेछ? VOLLEYBALL volleyball भनिने रहेछ। के भनिने रहेछ भन्नुहोस् त? सर यसलाई त VOLLEYBALL volleyball भनिने रहेछ। हो, तपाईहरुले भनेको ठिक छ, बुझ्नु भएको छ त? बुझेका छौँ सर। हो, ठिक छ, बुझ्नुपर्छ, ध्यान दिएर पढेपछि बुझिन्छ है त। त्यस्तै अब हामी अर्को खेल हेरौँ। यहाँ यो चित्रमा हेरौँ त के छ। यहाँ मान्छेहरूले एउटा बललाई माथितिर फालेको छ, होइन त? देख्नु भएको छ त? देखेका छौँ सर। हो, यस्तो गेमलाई के भनिन्छ यो अब हामी पढौँ है त। यस्तो गेमलाई हामीले BASKETBALL basketball भन्छौँ। के भन्छौँ? BASKETBALL basketball भन्छौँ। यो गेममा मान्छेहरूले एउटा बल हुन्छ, बललाई उफार्दै उफार्दै माथि एउटा उचाइमा एउटा बास्केट हुन्छ, एउटा नेट हुन्छ भनौँ, त्यो नेटमा बल फालेर छिराउने यो एउटा गेम हो। यो गेम त्यसरी खेल्न सकिन्छ र जुन टिमले त्यो बास्केटमा बल छिराउँछ त्यो टिमले नम्बर पाउँछ। त्यही भएर यसलाई हामीले के भनेका छौँ? बास्केटबल भनिन्छौँ अथवा भनेर चिन्छौँ है त। यो गेमलाई के भन्छ अरे? BASKETBALL basketball भन्छ। त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ। मैले यहाँ गोलो लगाएँ, यहाँ हेर्नुहोस् त, यहाँ के छ? एउटा टेबल छ। टेबलमाथि दुईजना खेलाडीहरूले एउटा सानो सानो ब्याट पक्रेर बललाई हानेको छ, होइन त? छ सर, हामीले देखेका छौँ। हो, यो गेमलाई हामीले के भन्छौँ? TABLE table, TENNIS tennis भन्छ। के भन्छ? Table tennis. ल सँगै भन्नुहोस् है, TABLE table, TENNIS tennis, table tennis भन्छ। यो गेममा एउटा टेबल हुन्छ, यहाँ टेबलमा खेलिने भएर यसलाई टेबल भनेको हो र ब्याटले बललाई हान्ने भएर यो गेमको नाम टेबल टेनिस भनेर भनिन्छ। यसलाई यो यस्तो गेमलाई हामीले देखेका पनि हौला खेलेको, होइन त? र सायद तपाईहरुले नाम थाहा थिएन होला र आज तपाईहरुले थाहा पाउनुभयो। यसको नाम के रहेछ त? यसको नाम टेबल टेनिस रहेछ। सायद तपाईहरुले आफ्नो स्कुलमा तपाईहरुको दाजुहरूले अथवा ठुल्ठुलो दाजुहरूले खेलेको देख्न सक्नुहुन्छ। यो गेमलाई के भन्ने रहेछ ल भन्नुहोस् त? यो गेमलाई TABLE TENNIS table tennis भन्छ है त। बुझ्नु भएको छ कि नै? सर बुझेका छौँ। हो, बुझ्नुपर्छ है। यदि बुझ्नु भएन भने तपाईले प्रश्न गर्नुहोला, सर मैले जानेन भनेर तल कमेन्टमा गएर सर मैले बुझेन भनेर टाइप गर्नुहोला, म तपाईलाई फेरि पनि सिकाउने छु है त। हुन्छ सर। ल त्यसो भए अब हामी अर्को गेममा अथवा अर्को चित्रमा हेरौँ। त्यो कुन खेलको चित्र हो हामीले बुझौँ है त। यो चित्रमा हामीले देख्न सक्छौँ एउटा मान्छेले बल फालेको छ र अर्को मान्छेले उतातिर ब्याट पक्रेर बललाई हान्ने कोसिस गरिरहेको छ, देख्न सक्नुहुन्छ नि, होइन त? हो सर, हामीले देखिरहेका छौँ। हो, यो खेललाई के भन्छ? क्रिकेट भन्छ। के भन्छ? CRICKET cricket भन्छ। के भन्छ रे भन्नुहोस् त? सर यो गेमलाई CRICKET cricket भनिन्छ। हो, तपाईहरुले दिएको उत्तर 100% राइट छ, ठिक भन्नुभयो। हो, यसरी ध्यान लगाएर पढ्नुहोस्, तपाईले सबै गेमहरू एकैछिनमा थाहा पाइसक्नुहुन्छ। यो गेमलाई कुन गेमलाई के भनिने रहेछ, कुन खेललाई कुन खेल कसरी खेलिन्छ, यो पनि तपाईले सिक्नुहुन्छ है त। हुन्छ सर। ल भन्नुहोस्, यो गोलो लगाएको चित्रमा देखाएको खेल कुन हो? CRICKET cricket हो। के हो रे? क्रिकेट। CRICKET cricket भन्छ। यो गेममा दुईवटा टिम हुन्छ, एउटा टिमले बल फाल्ने र अर्को टिमका खेलाडीहरूले ब्याटले बल हान्ने गेम हो। सायद तपाईहरूले यो गेम खेलेको देख्नुभएको छ होला अथवा तपाईले यो गेमलाई टिभीमा त हेर्नुभएको पनि छ होला, तपाईको बुबाहरूले हेर्नुहुन्छ होला सायद, त्यहाँ तपाईहरूले देख्नु पनि हुन्छ खेलेको। ल अब हामी अर्कोमा जाउँ है त। अर्को चित्रमा मैले हेर्नुहोस् गोलो लगाएँ। यो गोलो लगाएको चित्र के होला हेर्नुहोस् त। सर यो चित्रमा त पौडी खेलिरहेको छ मान्छेहरू। हो, तपाईहरूले दिएको उत्तर सही छ। यहाँ मान्छेहरू पौडी खेलिरहेका छन्। के गरेका छन् रे? पौडी खेलिरहेका छन्। हो, यो गेमलाई के भनिने रहेछ अब हामी बुझौँ है त। यो गेमलाई SWIMMING swimming भन्छ। के भन्छ? SWIMMING swimming भन्छ। के भन्छ रे? SWIMMING swimming भन्ने रहेछ हैन त? हो, यो गेममा धेरैजना मान्छेहरूले सहभागिता लिन्छन् र एउटा ठाउँबाट एउटा पोइन्टबाट अर्को ठाउँमा अर्को पोइन्टमा पुग्नुपर्छ। जो छिटो त्यहाँ जान्छ त्यसले यो गेम जित्छ। यो गेमलाई हामीले पौडी खेल्ने गेम भन्छौँ। के भन्छौँ? पौडी खेल्ने। र यसको नाम के रहेछ? SWIMMING swimming भनिने रहेछ। के भनिने रहेछ? SWIMMING swimming भन्छ है त। बुझ्नुभयो? बुझ्यौँ सर। ल अब हामी अर्को चित्रमा जाउँ। यहाँ मैले गोलो लगाएँ। यो चित्रमा के देख्नुहुन्छ भन्नुहोस् त? यो चित्रमा धेरै मान्छेहरू घोडामाथि चढेका छन् र हातमा एउटा लट्ठी समातेको देख्नुभएको होला होइन त? हो सर, हो। यस्तो यो गेममा मान्छेहरू घोडामा बसेर एउटा लट्ठीले एउटा बल हुन्छ, त्यो बललाई हानेर पोइन्ट स्कोर गर्छ। एउटा ठाउँबाट अर्को ठाउँमा बल पुर्याउने हो र जुन टिमले त्यो बललाई अर्को पोइन्टमा अर्को ठाउँको अथवा अर्को इलाकामा बल पुर्याइदिन्छ अनि बल्ल नम्बर पाउँछ र जित्छ पनि। यो गेमलाई हामीले के भन्ने रहेछौँ? POLO polo भन्छौँ। के भन्छौँ? POLO polo. के रे सर? POLO polo. बुझ्नुभयो? यो गेमको नाम के रहेछ भन्नुहोस् त? पोलो रहेछ। त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ। यो चित्रमा हेर्नुहोस् त, मान्छेहरू भुइँमा बसेको छ र एउटा डन्डी समातेको छ र एउटा सानो बललाई यहाँ पारी यहाँ देखाएको छ नि, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर यो कालो कालो यहाँनिर छ नि, हो यो कालो दुलो हो। त्यो दुलोमा बललाई के गर्ने, त्यो दुलोमा छिराउने गेम हो। यो गेमलाई हामीले के भन्छौँ? GOLF golf भन्छौँ। के भन्छौँ? GOLF golf भन्छौँ है त। के भन्छौँ भन्नुहोस् त सर? यसलाई त GOLF golf भनिन्छ। हो, तपाईहरूले यो गेम त देख्नु भएको छैन होला। तपाईहरूले यो गेमलाई आफ्नो युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ अथवा तपाईले आफ्नो टिभीमा देख्न सक्नुहुनेछ र यसो हेर्नुहोला पनि के कसरी खेलिन्छ भनेर तपाईहरूले त्यहाँ मजाले बुझ्नुहुनेछ। र भन्नुहोस् यो गेमको नाम के रहेछ? GOLF golf भन्ने रहेछ है त। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभएको छ त? बुझेका छौँ सर। हो, बुझ्नुपर्छ। यदि नबुझेको छ भने के गर्नु पर्यो? खोज्नु पर्यो, कसरी खेलिने रहेछ भनेर सर्च गर्नुहोस् अनि त्यहाँ तपाईलाई देखाउँछ, हेर्नुहोला है त। अब हामी अर्को चित्रमा जाउँ है त। हुन्छ सर। ल हेर त यहाँ के देख्छौ यो चित्रमा? यो चित्रमा त धेरैजना मान्छेहरूले साइकल चलाएको छ। यसलाई साइक्लिङ भन्छ। के भन्छ? CYCLING cycling भन्छ। के भन्छ? CYCLING cycling भन्छ। के भन्छ अरे? CYCLING cycling भन्छ। के तपाईहरूलाई साइकल चलाउन आउँछ त? आउँछ कि आउँदैन भन्नुहोस् त? कति भाइ बहिनीहरूलाई त आउँछ होला भने कतिलाई त आउँदैन होला। हो, यस्तो साइकल चलाएर खेलिने गेमलाई के भन्छौँ हामीले? CYCLING cycling भन्छौँ है त। यहाँसम्म बुझ्नुभयो यो गेम? बुझ्यौँ सर। ल त्यसो भए अब हामी अर्को चित्रमा हेरौँ। यहाँ के देख्छौँ यो चित्रमा? ल भन्नुहोस् त। यो चित्रमा त हामीले मान्छेहरू घोडामाथि चढेर हिँडिरहेका छन् अथवा घोडा दौडिरहेको देख्छौँ, होइन त? हो सर, हो। यो गेम भनेको के हो? हर्स राइडिङ भन्छ यसलाई। HORSE horse, RIDDING riding भन्छ, हर्स राइडिङ भन्छ। HORSE horse, horse भनेको घोडा, RIDING भने राइडिङ, घोडालाई दौडाउने, घोडा दौडिने गेम हो यो। घोडालाई दौडाउने गेमलाई के भन्छौँ हामीले? हर्स राइडिङ भन्छौँ। HORSE horse, RIDDING horse riding भन्छौँ है त। के भन्ने रहेछ भन्नुहोस् त एकचोटि तपाईँहरूले। सर यसलाई त HORSE horse, RIDDING riding भन्छ, RIDING riding भन्छ। बुझ्नुभयो त? बुझ्यौँ सर। हो, घोडा त देख्नुभएको होला नि तपाईँहरूले, देख्नु भएको छ कि नै? कतिपयले त देख्नुभएको पनि होला, चढ्नु पनि भएको होला, होइन त? काठमाडौँ फन पार्क गएर चढ्नु भएको पनि होला र कतिले त देख्नु पनि भएको छैन होला। तपाईँले अहिले नदेखे पनि पछि त अवश्य देख्नुहुन्छ है त। र हामीले हेरौँ, यहाँनिर एउटा मान्छेले एउटा डन्डीले बलहरूलाई हानेको देखाइरहेछ होइन? यो चित्रमा हेर्नुहोस् त। हो सर, के देख्नुभयो यो चित्रमा भन्नुहोस् त? सर यो चित्रमा त एउटा मान्छेले डन्डीले बलहरूलाई हानेको देख्यौँ। हो, तपाईँहरूले भनेको सही छ। यो गेमलाई स्नोकर भन्छ, SNOOKER snooker, SNOOKER snooker भन्छ। के भन्छ? स्नोकर, SNOOKER snooker, के SNOOKER snooker भन्छ है त। यो गेम पनि तपाईँहरूले सायद देख्नु त भएको छैन होला खेलेको। यो गेमलाई सानो बच्चा बच्ची अथवा तपाईँहरू जस्तो सानो सानो नानी बाबुहरूले खेल्न सक्दैन। यसलाई यो खेल्नलाई ठुलो हुनुपर्छ। यो गेम विभिन्न ठाउँहरूमा खेलिन्छ। सायद तपाईँहरूले यो गेमलाई देख्नु भएको छैन होला है त नानी बाबुहरू। ल हेरौँ त, यहाँ अर्को चित्रमा के देख्छौँ? मैले गोलो लगाएको चित्रमा यहाँ त सानो सानो तपाईँहरू जस्तै नानी बाबुहरूले हातमा एउटा ब्याट समातेर एउटा डन्डा समातेर बललाई हानिरहेको छ, हान्न लागेको देखिरहेका छौँ होइन त? हो, यस्तो गेमलाई हामीले के भन्छौँ? यो गेमलाई हामीले के भन्छौँ त? HOCKEY hockey भन्छौँ। के भन्छौँ? HOCKEY hockey भन्छौँ। के भन्छौँ रे? HOCKEY hockey भन्छौँ होइन त? हो सर, यो गेम पनि तपाईँहरूले देख्नुभएको छ कि नै खेलेको? पक्कै पनि देख्नु भएको छैन होला र कति कति मेरा प्यारा साना भाइ बहिनीहरूले देख्नु पनि भएको होला होइन त? हो नि सर, हामीले हाम्रो केही साथीहरूले देख्नुभएको छ भने केही साथीहरूले देख्नुभएको छैन। यहाँसम्म बुझ्नु भएको छ त? भन्नुहोस् त। हो सर, हामीले यहाँ नदेखेको गेमहरू पनि पढेका छौँ र यस्तो गेम कसरी खेलिन्छ यो त थाहा पायौँ र यसको नाम पनि थाहा पायौँ। धेरै धेरै धन्यवाद मेरा प्यारा भाइ बहिनीहरूलाई। ल अब हामी अर्को चित्रमा कुन गेम दिएको छ त्यो हेरौँ है त। यहाँ दिएको छ दुईवटा मान्छे एक आपसमा हातमा ठुलो बक्सिङ पन्जा लगाएर एक अर्कालाई मुक्का हानेको देखाएको छ। हेर्नुहोस् त, झगडा गरेको जस्तो हो। यो गेमलाई हामीले BOXING boxing भन्छौँ। के भन्छौँ रे? BOXING boxing भन्छौँ है त। बुझ्नुभयो? BOXING boxing भनिन्छ यस्तो गेमलाई है। बुझ्नु भएको छ? बुझेका छौँ सर। हो, हातमा पन्जा जस्तो लगाएर यो ठुलो ठुलो यो बक्सिङ ग्लोभ्सहरू लगाएर खेलिने गेमलाई के भन्छ? बक्सिङ भनिने रहेछ। त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ। यहाँ हेरौँ त, एउटा मान्छेले उफ्रिएर ब्याट समातेर एउटा ककलाई हान्न लागेको छ। यो गेम त तपाईँहरू सबैले देख्नुभएको होला। यो गेमलाई हामीले के भन्छौँ रे? ब्याडमिन्टन भन्छौँ। के भन्छौँ? BADMINTON badminton भनिन्छ। के भनिन्छ? BADMINTON ब्याडमिन्टन भनिन्छ। यो गेम खेल्नको लागि कम्तीमा पनि दुईजना खेलाडी चाहिन्छ, एउटा नेटको अर्कोपट्टि र एउटा नेटको वारी र पारीपट्टि गरी बसेका हुन्छन् र गेम सुरु हुन्छ। ब्याटले ककलाई हान्ने र अर्काको ठाउँमा खसाल्ने। जस्तै तपाईले यताबाट हानेर आफ्नो साथीको ठाउँतिर ककलाई खसाल्नु भयो भने तपाईको एक पोइन्ट आउँछ, नम्बर आउँछ र यसै गरी खेलेर तपाईले गेमलाई जित्न सक्नुहुनेछ। यस्तो गेमलाई के भनिने रहेछ? यस्तो गेमलाई हामीले ब्याडमिन्टन भन्छौँ। BADMINTON, badminton भन्छौँ है त। बुझ्नुभयो? बुझ्यौँ सर। ल अब हामी अर्को चित्रमा जाउँ। यो चित्रमा देख्न सक्छौँ, हेर्नुहोस् मैले भर्खरै गोलो लगाएँ। यो चित्रमा के छ त? दुईजना महिलाहरू एक आपसमा लातले हानाहान गरेका छन्, किक हानेका छन्, ब्वाक्क किक हानेको छ। यो गेमलाई के भन्ने रहेछ? कराते भनेको छ। सायद तपाईहरू कतिजना मेरा भाइ बहिनीहरू कराते पनि सिक्नुहुन्छ होला, होइन त? आफ्नो सेल्फ प्रोटेक्टको लागि, आफूलाई कसै अरूले आएर अट्याक नगरोस् भनेर सिक्नुहुन्छ होला, होइन त? हो नि सर, हो। यस्तो गेमलाई के भन्ने रहेछ? KARATE karate. के कराटे भन्छ, KARATE karate भन्छ है त। र सायद तपाईहरूले पनि यो गेम सिक्ने अथवा खेल्ने मौका पाउनु भएको छ होला कुनै कुनै भाइ बहिनीहरूले, होइन त? हो नि। र तपाईहरूलाई भन्नुहुन्छ नि, मैले त कराते खेलेको छु, मसँग नजोसेल है, मसँग फाइट नगर भन्नुहुन्छ होला नि। हो, किक बक्सिङहरू सिक्नुहुन्छ तपाईँले यहाँ। हो, यो गेमलाई के भनिने रहेछ? कराटे भनिने रहेछ। KARATE karate भनिन्छ। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। यो चित्रमा हामीले के देख्छौँ? यहाँ ठुलो ठुलो दिदीहरू दौडिरहेको देखिरहेका छौँ, होइन? दौडिरहनु भएको छ नि, हेर्नुहोस् त। हो, यो गेमलाई हामीले के भन्छौँ त? दौड्नेलाई के भन्छौँ? रनिङ भन्छौँ। के भन्छौँ? RUNNING running भन्छ। के भन्छ? RUNNING running भनिन्छ। बुझ्नुहोस् है त। दौड्ने गेमलाई तपाईहरू पनि त खेल्नुहुन्छ होला नि साथी साथीहरूमा। ल आज हामी दौड्ने गेम खेलौँ। ल आइज, को चाँडै त्यो पारीको पोललाई छुने भन्नुहुन्छ होला नि। हो, अनि छुनको लागि त पुरा फास्ट दौड्नुहुन्छ। हो, यो गेमलाई के भन्ने रहेछ? RUNNING running भनिने रहेछ। बुझ्नुभयो? बुझ्यौँ सर। ल भन्नुहोस्, यो दिदीहरू के गरिरहनु भएको छ यो चित्रमा? सर दिदीहरू दौडिरहनु भएको छ। हो, दौड्नुलाई इङ्ग्लिसमा के भन्ने रहेछ? रनिङ भन्ने रहेछ। RUNNING running भनिने रहेछ। बुझ्नुभयो यहाँसम्म? भन्नुहोस् त, बुझ्नुभयो त? बुझ्यौँ सर। ल त्यसो भए अब हामी अर्को हेरौँ। यो गेममा हेरौँ त, मानिसहरू एक आपसमा दुई दुईजना भएर खेलिरहेको छन्। सानो सानो हेर्नुहोस् त, यहाँ चेसको गोटीहरू भन्छ यसलाई, गोटीहरू हुन्छ, कालो र सेतो हुन्छ। र यो गेमलाई हामीले CHESS chess भन्छौँ। यो एउटा दिमाग लगाएर खेलिने गेम हो। के हो? दिमाग लगाएर खेलिने गेम। यो गेमलाई के भनिने रहेछ? CHESS chess भन्छ। के भन्छ? CHESS chess भन्ने रहेछ। के भन्ने रहेछ? ल भन्नुहोस् त, CHESS chess भन्ने रहेछ है त। बुझ्नुभयो? बुझ्यौँ सर। के भनिने रहेछ यो गेमलाई भन्नुहोस् त। यो मैले भर्खर पोइन्ट लगाएको यो गेमलाई CHESS chess भनिने रहेछ। त्यस्तै अब हामी अर्को गेम अर्को चित्रमा हेरौँ र यो गेम के हो यो बुझौँ है त। यो गेममा के देख्नु भएको छ हेर्नुहोस् त। यहाँ अगाडि चित्रमा दुईवटा दिदीहरू एउटा ठुलो बोर्डमा गोटीलाई औँलाले हानिरहेको देखिरहेका छौँ, होइन त? हो, यो गेमलाई के भनिने रहेछ अब बुझ्नुहोस्। यो गेमलाई क्यारम बोर्ड भन्छ। के भन्छ? CARROM BOARD carrom board भनिन्छ। के भनिन्छ? CARROM BOARD carrom board भनिन्छ। र तपाईहरूले देख्नुभएको पनि होला क्यारम बोर्ड खेलेको, ठुलो ठुलो दाजुहरूले क्यारम बोर्ड खेलेको देख्नुभएको होला। र कतिपय सानो सानो मेरा भाइ बहिनीहरूसँग क्यारम बोर्ड पनि हुन सक्छ घरमा र सायद तपाईहरू खेल्न पनि सिक्नु भएको होला। र भन्नुहोस् यो गेमलाई के भनिने रहेछ त? क्यारम बोर्ड भनिने रहेछ। CARROM carrom, BOARD board, carrom board भनिन्छ है त। बुझ्नुभयो? बुझ्यौँ सर। हो, त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ। यो चित्रमा हामी के देख्न सक्छौँ? यो चित्रमा मान्छेहरू छ र एउटाले खुट्टालाई समातेको छ, खुट्टा समातेको छ अर्को मान्छेले। हेर्नुहोस् त, सेतो कपडा लगाएको मान्छे भाग्न खोजेको छ र कालो कपडा लगाएको मान्छेले सुतेर खुट्टालाई तानेको छ, समातेको छ। यस्तो गेमलाई हामीले के भन्ने रहेछौँ हेरौँ त। जम्पिङ लेखेको छ यहाँ, के लेखेको छ? JUMPING jumping लेखेको छ। र हामीलाई थाहा होला कबड्डी भन्ने गेम त थाहा होला नि तपाईँलाई, सुन्नु भएको छ कबड्डी? कबड्डीमा हामीले जम्प गर्छौँ नि, अरूलाई छोएर भाग्छौँ नि उफ्रिएर स्वाट्ट, थाहा छ कि नै? थाहा होला, पक्कै पनि तपाईँहरू खेल्नु भएको पनि छ होला, होइन त? हो, त्यो कबड्डीमा हामी के गर्छौँ? जम्प गर्छौँ, JUMPING jumping गर्छौँ, उफ्रिनु, उफ्रिने है त। के रे? JUMPING jumping भनिन्छ। के भनिने रहेछ? JUMPING jumping भनिने रहेछ। यहाँसम्म बुझ्नुभयो? बुझ्यौँ सर। ल अब यो गेम हेरौँ। यो गेममा के छ हेरौँ त। यो चित्रमा पानी छ, पानीमाथि एउटा डुङ्गा जस्तो छ, डुङ्गामा धेरै मान्छेहरू बसेर डुङ्गालाई चलाइरहेको छन्, होइन त? हो, यस्तो पानीमा खेलिने गेमलाई के भनिने रहेछ? ऱ्याफ्टिङ भनिने रहेछ। RAFTING rafting. के भन्छ रे? RAFTING rafting भन्छ है। के भन्छ? ल मसँग एकचोटि फेरि भन्नुहोस् त, RAFTING rafting भन्छ। हो, यस्तो गेमहरू ठुल्ठुलो नदीहरूमा खेल्न सकिन्छ है त। ठुलो ठुलो नदीहरूमा एकदम फास्ट बग्ने खोला हुन्छ नि, एकदम खतरा तरिकाले बग्ने, मान्छेलाई बगाउने खोला हो, त्यस्तो खोलाहरूमा यस्तो गेमहरू खेलिन्छ र यो गेमलाई के भनिन्छ? RAFTING rafting भनिन्छ। ल हेर त, सकिएछ यहाँका केही खेलहरू। र यदि तपाईहरूलाई केही क्वेसनहरू छ, प्रश्नहरू छ, जिज्ञासाहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला, तल कमेन्टमा गएर सोध्नुहोला। होइन भने म तपाईहरूलाई एउटा नम्बर दिन्छु, यो नम्बरमा फोन गरेर सोध्न पनि सक्नुहुनेछ। ल सबैजनाले नम्बर टिप्नुहोस् है त, 98 4 95 95 8 95। हो, यो मैले दिएको नम्बरमा तपाईलाई केही प्रश्नहरू छन् अथवा जिज्ञासाहरू छ, केही कुरा सोध्न मन छ भने तपाईहरूले यो नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा तपाईहरूले म्यासेज गर्न सक्नुहुनेछ। र तपाईहरूले सोध्ने बानी चाहिँ बसाल्नुपर्छ है त, नजानेको कुरा सोध्नुपर्छ। राम्रोसँग पढ्नुहोला, राम्रोसँग बस्नुहोला है त, बुवा मम्मीले भनेको कुरा मान्नुहोला। यति भन्दै म तपाईहरूबाट बिदा लिन्छु। नमस्ते।